ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2080 साल चैत्र 2 गते शुक्रबार, तदनुसार 15/3/2024। प्यारे बाबा जो ज्ञानको सागर हुनुहुन्छ, बाबा आउनु भएर हामीलाई ज्ञानको सागरले मास्टर ज्ञान सागर बनाउँदै हुनुहुन्छ। बाबाले हामीलाई सम्पूर्ण ज्ञान दिनुभयो र बाबा भन्नुहुन्छ, जस्तो बाबा विश्व कल्याणकारी, हामी पनि मास्टर विश्व कल्याणकारी बन्नु छ। त्यसको लागि बाबाले बताउनुभयो कि जुन ज्ञान पाएका छौ त्यो ज्ञान अन्य आत्मालाई पनि बाँड्नु छ र उसको पनि कल्याण गर्नु छ, तर साथसाथै स्वयंले पनि ज्ञानको धारणा गर्नु छ र स्वयंको पनि कल्याण गर्नु छ। बाबा भन्नुहुन्छ, मीठे बच्चे, ज्ञान सागर बाबाले तिमीलाई रत्नहरूको थाली भरिभरि दिनुहुन्छ। जति चाहन्छौ आफ्नो झोली भर, सबै चिन्ताहरूबाट मुक्त बन। ज्ञान सागर बाबाले हामीलाई ज्ञान रत्नहरूको थाली भरेर दिनुहुन्छ, अर्थात् अथाह ज्ञान रतन दिनुहुन्छ, जसले हाम्रो जीवनलाई अमूल्य रतन बनाएको छ। र यो ज्ञान सबै आफ्नो बुद्धि रूपी झोलीमा भर्नु छ र साथै बाबा भन्नुहुन्छ सबै चिन्ताबाट मुक्त हुने, किनकि हामीलाई आदि मध्य अन्तको ज्ञान दिनु भएर भाग्यवान शिव बाबा, वरदाता भाग्य विधाता बाबा आउनु भएर हामीलाई भाग्य दिइराख्नु भएछ। ज्ञानको अनेक राजहरू बताउनु भयो, ड्रामाको ज्ञान दिनुभयो। त्यसैले सबै कुराबाट चिन्ता मुक्त हुनु छ। प्रश्न, ज्ञान मार्गको कुन चाहिँ कुरा भक्ति मार्गमा पनि मन पराउँछन्? बाबाको उत्तर छ, स्वच्छता। ज्ञान मार्गमा तिमी बच्चाहरू स्वच्छ बन्छौ। बाबा तिम्रो मैलो कपडालाई स्वच्छ बनाउन आउनु भएको छ। आत्मा जब स्वच्छ अर्थात् पावन बन्छ तब घरमा जाने उड्ने पंख लाग्छ। भक्तिमा पनि स्वच्छतालाई धेरै मन पराउँछन्। स्वच्छ बन्नको लागि गङ्गामा गएर स्नान गर्छन्, तर पानीबाट आत्मा स्वच्छ बन्न सक्दैन। शरीर स्वच्छ होला, तर आत्मा त कुन चाहिँ पानी, कुन चाहिँ गङ्गा, ज्ञान गङ्गामा स्नान गर्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ पानीको गङ्गाले स्वच्छ बनाउँदैन र स्वच्छ कसबाट बन्छौँ? बाबाले दिनुभएको ज्ञान हो, जो यो ज्ञानबाट नै हामी स्वच्छ बन्छौँ र आत्मामा उड्ने पङ्ख पनि लाग्छ। बाबाले ज्ञानबाट दुईटा पङ्ख दिनुभयो, एउटा ज्ञानकै स्मृति राख्नु, अर्को बाबाको याद। त वास्तवमा यो सबै कुरा प्राप्त हामी ज्ञानबाट नै पाएका हौँ। ओम शान्ति। मिठा प्यारा बच्चाहरू, तिमीले यादको यात्रालाई बिर्सिनु हुँदैन। बिहान सबेरै जुन यो अभ्यास गर्छौ अमृत बेलामा, त्यसमा वाणी हुन सक्दैन, किनकि त्यो हो निर्वाणधाम जाने युक्ति। पावन नबने तिमी बच्चाहरू जान सक्दैनौ, उड्न सक्दैनौ। यो पनि बुझेका छौ। जब सतयुग हुन्छ तब कति धेरै आत्माहरू उडेर जान्छन्। अहिले त कति धेरै करोडौँ आत्माहरू छन्। त्यहाँ सतयुगमा केही लाख मात्रै रहन्छ, बाँकी सबै उडेर जान्छन्। अवश्य कसैले त आएर पङ्ख दिन्छ नि, किन बिना पङ्ख कसरी उड्छ, उडेर जान्छ त भन्छन्। तर पङ्ख दिनेवाला को हुनुहुन्छ र कहिले आउनुहुन्छ, कसरी दिनुहुन्छ, त्यो चाहिँ नि थाहा छैन। यस यादको यात्राबाट नै आत्मा पवित्र भएर जान्छ। पावन हुन यसबाहेक अरू कोही उपाय छैन। पतित पावन पनि एक बाबालाई नै भन्छन्। कसैले ईश्वर भन्छन्, परमात्मा भन्छन् वा भगवान भन्छन्। हुन त एकै हुनुहुन्छ, अनेक हुनुहुन्न। बाबा सबैको एक हुनुहुन्छ। लौकिक बुवा सबैका आआफ्ना हुन्छन्, बाँकी पारलौकिक बाबा त सबैको एक हुनुहुन्छ। जब उहाँ एक आउनुहुन्छ तब सबैलाई सुख दिएर जानुहुन्छ। फेरि सुखमा उहाँलाई याद गर्ने आवश्यकता हुँदैन, त्यो पनि बितिसक्यो नि। अब बाबा बसेर भूत भविष्यको रहस्य सम्झाउनुहुन्छ। कल्पवृक्षको भूत, वर्तमान र भविष्य धेरै सहज छ। तिमीलाई थाहा छ कसरी बीजबाट वृक्ष हुन्छ, फेरि वृद्धि हुँदै आखिरमा अन्त्य आइपुग्छ। अन्त्यको समय आइरहेको छ। त्यसलाई भनिन्छ आदि मध्य अन्त। त्यो हो विभिन्न धर्महरूको वृक्ष। विभिन्न, बाबा भन्नुहुन्छ, विभिन्न अनुहार भएको वृक्ष, सबैको अनुहार आआफ्नो छ। फूलहरूमा तिमीले देख्न सक्छौ, जस्तो जस्तो बोट हुन्छ त्यस्तै त्यसको फूल निस्किन्छ। ती सबै फूलहरूका आकृति एउटै किसिमका हुन्छन्, तर यस मनुष्य सृष्टि वृक्षका भेराइटी छ। त्यसमा हरेक वृक्षको शोभा आफ्नो हुन्छ। यस वृक्षमा त अनेक प्रकारका शोभा भएका छन्। जसरी बाबाले सम्झाउनुहुन्छ, श्याम सुन्दर यो देवी देवताहरूको लागि हो, किनकि देवी देवता नै एकपल्ट सम्पूर्ण पावन बन्छ। जब उनी सतो प्रधानबाट तमो प्रधान बन्छन् तब उनै फेरि सुन्दरबाट श्याम बन्छन्। यसरी श्याम सुन्दर अरू कुनै धर्ममा बन्दैन, किनकि सतयुगमा त सबै जाँदैनन्। किनकि यस्ता पनि धर्म छन् जसमा कालोको कालै हुन्छ। उनीहरूको अनुहार पनि हेर, जापानिजहरूको अनुहार, युरोपियनहरूको अनुहार, चिनियाहरूको अनुहार हेर। भारतीयहरूको अनुहार परिवर्तन हुँदै जान्छ। उनीहरूको लागि नै श्याम सुन्दरको गायन छ, देवी देवताहरूको लागि, अरू कुनै धर्मको लागि होइन। यो मनुष्य सृष्टिको वृक्ष हो। विभिन्न धर्म छन्, ती सबै नम्बरवार कसरी आउँछन्? यो ज्ञान तिमी बच्चाहरूलाई अहिले मिलेको छ, अरू कसैले यो कुरा बुझाउन सक्दैन। यो कल्प हो 5000 वर्षको। यसलाई वृक्ष भन वा दुनियाँ भन, आधा हुन्छ भक्ति, जसलाई रावण राज्य भनिन्छ। 5 विकारहरूको राज्य चल्छ। काम चितामाथि चढेर पतित कालै बन्न पुग्छन्। रावण सम्प्रदायको चालचलन र दैवी सम्प्रदायको चालचलनमा दिन रातको फरक छ। मानिसहरूले उनको महिमा गाउँछन्, आफूलाई नीच पापी भन्छन्। अनेक प्रकारका मानिसहरू छन्। भक्ति त तिमीले धेरै गर्यौ, पुनर्जन्म लिँदै भक्ति गर्दै आएका हौ। पहिला हुन्छ अव्यभिचारी भक्ति। एकको भक्ति पहिला पहिला सुरु गर्छौ, फेरि व्यभिचारी हुन्छ। अन्तमा फेरि एकदमै व्यभिचारी बन्न पुग्छन्। तब बाबा आएर अव्यभिचारी ज्ञान दिनुहुन्छ, एकको ज्ञान, जुन ज्ञानबाट सद्गति हुन्छ। यसको बारेमा जबसम्म थाहा हुँदैन तबसम्म भक्तिकै घमण्ड हुन्छ। ज्ञानको सागर एउटै परमात्मा हुनुहुन्छ, यो थाहै हुँदैन। भक्तिमा कति वेद शास्त्र याद गरेर कण्ठ सुनाउँछन्। यो सबै हो भक्तिको विस्तार, भक्तिको शोभा छ। बाबा भन्नुहुन्छ यो मृग तृष्णा समान शोभा हो, हैन? बाहिर बाबा भन्नुहुन्छ कति बाहिर बाहिर आकर्षण छ। त्यो बालुवा पानी जस्तो टाढाबाट यसरी चम्किन्छ मानौ चाँदी नै हो। हरिणलाई प्यास लाग्यो भने ऊ त्यो बालुवामा दौडिँदा दौडिँदै फस्छ, हैन? भक्तिबाट पनि कुनै बाबा भन्नुहुन्छ यसको पार लाग्दैन आत्माको। भक्ति पनि यस्तै हो, यसमा सबै फसेका छन्, त्यसबाट निकाल्नमा बच्चाहरूलाई मेहनत लाग्छ। हजुरहरूले कति मेहनत गरिराख्नु भएको छ, हैन, अनेक आत्माहरूलाई बाबाको सन्देश दिनको लागि। विघ्न पनि यसैमा पर्छ, किनकि बाबाले पवित्र बनाउनुहुन्छ। द्रौपदीले पनि पुकारिन्, सारा दुनियाँमा द्रौपदी र दुर्योधनहरू छन्। अनि फेरि यस्तो पनि भन्न सकिन्छ, तिमीहरू सबै को हौ? पार्वतीहरू हौ, जसले अमर कथा सुनिरहेका छौ। बाबाले तिमीलाई अमर लोकको लागि अमर कथा सुनाइरहनु भएको छ। यो हो मृत्यु लोक। यहाँ अकालमा के हुन्छ? बाबा भन्नुहुन्छ अकालमा मृत्यु भइरहन्छ। बस्दा बस्दै हार्ट फेल हुन्छ। तिमीले हस्पिटलमा गएर पनि सम्झाउन सक्छौ। यहाँ हाम्रो आयु कति कम छ, बिरामी हुन्छौ, त्यहाँ रोगै हुँदैन। यसरी सम्झाउन सक्छौ। भगवान वाच, आफूलाई आत्मा सम्झ, म बाबालाई याद गर। अरूबाट ममत्व मेटाइदियो भने तिम्रो विकर्म विनाश हुन्छ। फेरि कहिले बिरामी हुँदैनौ, कालले खाँदैन, आयु पनि लामो हुन्छ। यी देवताहरूको आयु लामो थियो नि, फेरि लामो आयु हुनेहरू कहाँ गए त? पुनर्जन्म लिँदा लिँदा आयु कम हुँदै गयो। सृष्टिको चक्रमै छ। यो दुःख सुखको खेल हो, यसलाई कसैले जान्दैनन्। मेला आदि कति हुन्छन्। कुम्भको मेलामा कति व्यक्तिहरू स्नान गर्नको लागि जम्मा हुन्छन्, तर फाइदा केही पनि छैन। दिनहुँ तिमीले स्नान गर्छौ, पानी त सबै ठाउँमा सागरबाटै आउँछ। सबैभन्दा राम्रो पानी कुवाको हुन्छ। नदीहरूमा त फोहोर परिरहन्छन्। कुवाको पानी त स्वाभाविक शुद्ध हुन्छ। त्यसैले स्नान गर्न धेरै राम्रो हुन्छ। पहिला बाबा भन्छ यो रिवाज थियो, अहिले नदीहरूको रिवाज बनेको छ। भक्ति मार्गमा पनि स्वच्छतालाई मन पराउँछन्, परमात्मालाई पुकार्छन्, आएर हामीलाई स्वच्छ बनाउनुहोस्। गुरु नानकले पनि परमात्माको महिमा गाएका छन्। मोत पलिती कप्पड धोए, बाबा आएर मैला कपडालाई स्वच्छ बनाउनुहुन्छ। यहाँ बाबाले आत्मालाई स्वच्छ बनाउनुहुन्छ, तिनीहरूले आत्मालाई निर्लेप मान्छन्। गर्ने सबै आत्मा, हैन, उल्टो ज्ञान भयो। बाबा भन्नुहुन्छ यो हो नै रावण राज्य। सृष्टिको उतर्ती कला हो, गायन पनि छ। चढती कला तेरे भाने सर्वका भला। सबैको सद्गति हुन्छ। हे बाबा, हजुरद्वारा सबैको भलो हुन्छ। सत्ययुगमा सबैको भलो हुन्छ। त्यहाँ सबै शान्तिमा हुन्छन्, एउटै राज्य हुन्छ। त्यति बेला अरू सबै शान्तिधाममा रहन्छन्। अहिले यी व्यक्तिहरूले मेहनत गर्छन् विश्वमा शान्ति होस् भनेर। एउटै राज्य बाबा भन्नुहुन्छ। उनीहरूसँग सोध, पहिला कहिले विश्वमा शान्ति थियो जो अब फेरि मागिरहनु भएको छ? उनले फेरि भनिदिन्छन्, अहिले कलियुग पुरा हुन अझै 40,000 वर्ष बाँकी छ। मानिसहरू घोर अन्धकारमा छन्। कहाँ 5,000 वर्षको सारा कल्प, कहाँ एक कलियुगकै 40,000 वर्ष बचेको बताउँछन्। अनेक मत छन्। बाबा आएर सत्य बताउनुहुन्छ। जन्म पनि 84 जन्म मात्रै हो। लाखौं वर्ष भए त मनुष्य, जनावर आदि पनि बन्न सक्ने थिए, तर नियम नै छैन। 84 जन्म मनुष्यको नै लिन्छन्। त्यसको हिसाब किताब पनि बाबाले बताउनु भएको छ, हैन? त्यत्तिकै भन्नु भएन, बाबाले पुरा प्रुफ दिएर बताउनु भयो, साइन्टिफिक प्रुफ पनि दिनुभयो बाबाले। त्यसैले बाबा भन्नुहुन्छ, यो ज्ञान तिमी बच्चाहरूले धारण गर्नु छ। ऋषि मुनिले त नेति नेति भन्दै गए, अर्थात् हामीले जान्दैनौँ, त्यसैले नास्तिक ठहरिए। अवश्य कोही आस्तिक हुनुपर्छ। आस्तिक हुन्छन्, को हुन् आस्तिक? आस्तिक हुन्छन् देवताहरू, नास्तिक हुन्छन् रावण राज्यमा। ज्ञानबाट तिमी फेरि हामी पनि को बन्यौँ? आस्तिक बन्छौँ। फेरि 21 जन्मको लागि वर्षा मिल्छ, फेरि ज्ञानको आवश्यकता नै हुँदैन। अहिले पुरुषोत्तम सङ्गम युग हो, जबकि हामीलाई उत्तम भन्दा उत्तम पुरुषले स्वर्गको मालिक बनाइरहनु भएको छ। पुरुषोत्तम सङ्गम युग, उत्तम भन्दा उत्तम, हैन? परमात्मा शिव बाबाले हामी आत्माहरूलाई पनि उत्तम पुरुष बनाउँदै हुनुहुन्छ। यसमा जति जसले पढ्नेछन् त्यति उच्च पद पाउँछ। पढाइ लेखाइ भएमा विश्वको मालिक बन्छौ, नत्र सानो पद पाउँछौ। तर त्यो राजै हुन्छ सुखको।
यहाँ छ दुःखको, हैन? यहाँ भोलि राजै नै भए पनि राजै त छ, तर कस्तो बाबाले भन्नुभयो दुःखको। आस्तिक बनेका हुनाले सुखको राजाई गर्छन्, फेरि रावण आएपछि नास्तिक बन्छन्, त्यसैले दुःख हुन्छ। भारतवर्ष सम्पन्न भएको बेला अथाह धन थियो। सोमनाथको मन्दिर कति भव्य बनाइएको छ। मन्दिर बनाउनको लागि त यतिका पैसा थियो भने बनाउने स्वयंसँग कति पैसा थियो होला त्यति बेला। यिनलाई यति धेरै पैसा कहाँबाट मिल्यो? शास्त्रहरूमा लेखेका छन् सागरले थाली भरेर दियो, तर ज्ञान सागरले तिमीलाई रत्नहरूको थाली भरेर दिनुहुन्छ। यही ज्ञान रत्न नै भविष्यमा के भन्छ? स्थूल रत्न, सम्पत्ति। अहिले तिम्रो झोली भरिरहेको छ। उनीहरू शङ्करको अगाडि गएर भन्छन् भर्दो झोली। बाबालाई चिन्दैनन्, अब तिमीलाई थाहा भएको छ बाबाले हाम्रो झोली भर्दै हुनुहुन्छ। जति जसलाई चाहिन्छ सो भर्न सक्छौ। जति राम्रोसँग पढ्नेछन् त्यति छात्रवृत्ति मिल्छ। सर्वोच्च डबल सिरताज बन्न सक्छौ, वा गरिब प्रजा वा दास दासी। धेरै छन् जसले छोडी पनि दिन्छन्। यो ड्रामा पनि निश्चित छ। बाबा भन्नुहुन्छ मलाई कुनै चिन्ता छैन, किनकि ड्रामा। म त चिन्ताबाट मुक्त छु, तिमीलाई पनि चिन्तामुक्त बनाइरहेको छु। फिक्र से फारिग स्वामी किन्दा सद्गुरु। बाबा भन्नुहुन्छ मलाई पनि चिन्ता छैन गए तापनि, किनकि ड्रामा त्यस्तै छ। यो ड्रामाको राज बताउनु भएर बाबाले हामीलाई पनि भन्दै हुनुहुन्छ कि तिमी पनि चिन्ताबाट मुक्त बन। उहाँलाई मालिक पनि भनिन्छ। बाबा भन्नुहुन्छ म तिम्रो बेहदको टिचर पनि हुँ। भक्ति मार्गमा तिमीले अनेक टिचरहरूबाट अनेक विद्या पढ्यौ। बाबाले जे तिमीलाई पढाउनुहुन्छ यो सबैभन्दा अलग विद्या हो। उहाँ हुनुहुन्छ, बाबा को हुनुहुन्छ? ज्ञानको सागर, जाने जाननहार भन्न मिल्दैन। त्यसो त धेरैले भन्छन् हजुरले त मेरो मनको कुरा जान्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले केही पनि जान्दिनँ, म त तिमी बच्चाहरूलाई पढाउनको लागि आएको हुँ। तिमी आत्मा आफ्नो यस तख्तमा विराजमान छौ, म पनि यस तख्तमा बसेको छु। त्यसैले बाबा के भन्नुहुन्छ, आफ्नो सबै कुरा सुनाउनु, पत्र लेख्नु। आत्मा कति सानो बिन्दी छ यो पनि कसैले जान्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ पहिला आत्मालाई चिन, फेरि बाबालाई चिन्नेछौ। बाबाले पहिला सुरुमा आत्माको ज्ञान सम्झाउनुहुन्छ, फेरि बाबाको परिचय दिनुहुन्छ। भक्तिमा शालिग्राम बनाएर पूजा गरेर फेरि खलास गरिदिन्छन्। बाबा भन्नुहुन्छ यी सबै हुन् पुतलीहरूको पूजा। जसले यी सबै कुरालाई राम्रोसँग बुझ्छन् उनले अरूको पनि कल्याण गर्छन्। हजुरहरू सबै के गर्दै हुनुहुन्छ? अनेक आत्माको कल्याण गर्दै हुनुहुन्छ। किनकि रोज रोज मुरली सुनेर ज्ञान के छ, सदा बुद्धिमा रहेको छ, स्पष्ट ज्ञान छ, निश्चय छ। बाबा पनि कल्याणकारी हुनुहुन्छ भने बच्चाहरूलाई पनि बन्नु छ। कोही त अरूलाई दलदलबाट निकाल्दा निकाल्दै स्वयं फसेर मर्छन्, अपवित्र बन्छन्, गरेको कमाई समाप्त गरिदिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ खबरदार रहनु। काम चितामाथि बसेपछि नै तिमी कालो बनेका हौ। तिमीले भन्नेछौ हामी नै गोरो थियौँ, हामी नै कालो बन्यौँ, हामी नै देवता थियौँ, हामी नै तल उत्रियौँ, नत्र 84 जन्म कसरी लिइन्छ? यो हिसाब बाबाले सम्झाउनुहुन्छ। बच्चाहरूले धेरै मेहनत गर्नुपर्छ। आधा कल्पदेखि जुन विषय सागरमा परेका छन् त्यसबाट निकाल्नु साधारण कुरा होइन। यदि कसैले अलिकति मात्रै पनि ज्ञान लिन्छ भने पनि त्यसको विनाश हुँदैन। यो कथा हो नै सत्यनारायण बन्ने, फेरि प्रजा पनि बन्छन्। थोरै बुझेर जान्छन्, हुन सक्छ फेरि आएर बुझ्न पनि सक्छन्। पछि गएर मानिसहरूमा वैराग्य आउँछ। तिमीले सम्झाउने बेलामा पनि राम्रो राम्रो भन्छन्, बाहिर गएपछि खलास भन्छन्, यो काम सकेर आउनेछौँ। बाहिर गएपछि मायाले शिर मोडिदिन्छ। करोडौँमा कोही निस्किन्छन्। राजाई पद प्राप्त गर्नु यसमा मेहनत लाग्छ। हर एकले आफ्नो दिलसँग सोध्नु छ, के सोध्नु छ हामीले आफैले आफैसँग? बेहदको बाबालाई मैले कति याद गर्छु? भन्छन् बाबाको याद बिर्सिन्छु। अरे अज्ञानकालमा कहिले यस्तो भन्दैनौ, मैले बुवालाई बिर्सिन्छु। बाबा भन्नुहुन्छ जति तुफान आए पनि तिमी हल्लिनु हुँदैन। एकातिर बाबाले भन्नुभयो जस्तो परिस्थिति आए पनि बाबालाई भुल्नु छैन। अर्को बाबा भन्नुहुन्छ जति तुफान आए पनि हल्लिनु छैन। तुफान आउँछन्, केवल कर्म इन्द्रियबाट कर्म गर्नु छैन। सङ्कल्प आए पनि त्यसलाई छिट्टै हटाइदिने, कर्मसम्म नल्याउने। भन्छन् बाबा मायाले जादु लगाइदियो। बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, याद गरेमा कट निस्केर जान्छ। आत्मामा कट चढेको छ, त्यो निस्किन्छ यादबाट। बाबा पनि बिन्दी हुनुहुन्छ, कट उतार्न बाबाको याद सिवाय अरू कुनै उपाय छैन। अच्छा, मीठे मीठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, कल्याणकारी बाबाका हामी सन्तान हौँ, त्यसैले आफ्नो र अरूको कल्याण गर्नु छ। कुनै पनि यस्तो कर्म गर्नु छैन जसले कमाई नै समाप्त होस्, यसमा खबरदार रहनु छ। दोस्रो छ, पढाइ राम्रोसँग पढेर ज्ञान रत्नहरूबाट आफ्नो झोली भरपूर गर्नु छ। छात्रवृत्ति लिने पुरुषार्थ गर्नु छ। बाबा समान चिन्ताबाट मुक्त निश्चिन्त रहनु छ। बाबा भन्नुहुन्छ हामी को हौँ? कल्याणकारी बाबाको सन्तान हौँ। त्यसैले हामीले के गर्नु छ? आफ्नो पनि कल्याण छ, कल्याण गर्नु छ, अरूको पनि कल्याण गर्नु छ। त बाबा भन्नुहुन्छ यस्तो कुनै कर्म नहोस् जसले चाहिँ नि गरेको कमाई पनि समाप्त होस्। त्यसैले यस्तो कर्मबाट सधैँ हामी सावधान खबरदार रहनु छ। साथै बाबाले भन्नुभयो बाबाको जुन यो पढाइ उच्च ते उच्च पढाइ हो, त्यसैले यो पढाइ राम्रोसँग पढ्नु छ। र साथसाथै यो जुन ज्ञान छ बाबाले दिनुभएको एक एक रतन बुद्धिरूपी झोलीमा राख्नु छ र अरूलाई पनि दिनु छ। साथै बाबा भन्नुहुन्छ आफूले यस्तो किसिमको पुरुषार्थ गर्ने कि छात्रवृत्ति पाओस्, हैन, अर्थात् कि उच्च पद पाओस्। र बाबा समान हामी फेरि कुनै पनि परिस्थिति आओस्, जे तलमाथि भए पनि बाबा भन्नुहुन्छ जस्तो बाबालाई कुनै चिन्ता रहँदैन ड्रामाको पाठले गर्दा, त्यस्तै हामीलाई पनि चिन्ताबाट मुक्त हुनु छ, कुनै चिन्ता लिनु छैन। त्यसै साथै बाबा भन्नुहुन्छ निश्चिन्त रहन्छ। बाबाको वरदान छ महसुसताको शक्तिद्वारा पुरानो स्वभाव संस्कारबाट न्यारा बन्ने मायाजीत भव। महसुसताको शक्तिद्वारा, हैन, आफूले आफूलाई फिल गर्ने कि ममा कति राम्रो कति नराम्रो छ, कति परिवर्तन गरेँ मैले, कति अझ परिवर्तन हुन बाँकी छ, हैन, सानो सानो कमजोरीलाई पनि ध्यान दिने। त्यसैले महसुसताको शक्तिद्वारा पुरानो स्वभाव संस्कारबाट न्यारा बन्ने मायाजीत भव। यस पुरानो देहको स्वभाव र संस्कार धेरै कडा छ, जसले मायाजीत बन्नमा ठुलो विघ्न रूप बन्छ। स्वभाव संस्कार रूपी सर्प मर्न पनि सक्छ, तर डोब लकिर रहन जान्छ, त्यसको छाप, जसले समय आउँदा पटक पटक धोका दिन्छ। कति पटक मायाको यति वशीभूत हुन जान्छन् जसले गर्दा गलतलाई गलत पनि सम्झिँदैनन्, परवश हुन जान्छन्। त्यसैले चेक गर र महसुसताको शक्तिद्वारा पुरानो लुकेको स्वभाव संस्कारबाट न्यारा बन अनि मायाजीत बन्छौ। बाबाले मायाजीत भव भनेर वरदान दिनुभयो। त्यसको लागि बाबाले बताउनुभयो हामीले कति कुरा परिवर्तन पनि गर्यौँ, जुन पुरानो संस्कार छ, स्वभाव छ, हामीभित्र अझै पनि बाँकी छ, जसले गर्दा समय समय परिस्थिति आउँदा त्यो।
त्यो संस्कारको वश हामी हुन्छौँ, गलत पनि भइरहेको हुन्छ, तर त्यो गलतलाई फेरि हामी गलत सम्झिँदैन, म त ठिकै छु। त्यसमा बाबाले बताउनु भयो त्यसलाई पनि त परिवर्तन गर्नु छ। त्यसको लागि के चाहियो त? महसुसताको शक्ति, हैन? फिल गर्ने हो, मैले त यो गर्न नहुने गरेँ। त यो महसुसताको शक्तिबाट नै पुरानो संस्कार मेटिन्छ, तब नै हामी मायाजित बन्न सक्छौँ, यो वरदान प्राप्त गर्छौँ। किनकि आफ्नै कमी कमजोरी छ, महसुस हुँदैन भने यही न्यु लिएर फेरि माया आउँछ त हामीलाई फेरि हराइदिन्छ। त्यसैले माया आउने यो बाटो बन्छ। त्यसैले मायाबाट जित प्राप्त गर्न आफ्नो जति पनि पुरानो संस्कार स्वभाव बचेको छ त्यसलाई महसुस गर्न अत्यन्तै जरुरी छ। स्लोगन छ, मेरोपनका अनेक रिस्ताहरूलाई समाप्त गर्नु नै फरिस्ता बन्नु हो। हैन, फरिस्ता जसको चाहिँ के देखाइन्छ, भुइँमा खुट्टा छैन, साधारण हो, तर पखेटा चाहिँ माथि उडेको देखाउँछ। त्यस्तै बाबाले आज मुरलीमा पनि बताउनु भयो कि बाबाले हामीलाई ज्ञान योगको पखेटा दिनुभयो। त्यो पखेटाबाट हैन भुइँमा खुट्टा, धरतीमा खुट्टा नराख्नु, अर्थात् कि व्यक्ति, वस्तु, वैभव यो सबैबाट उपराम रहनु त छ, साधारण देखाइन्छ नि, रहनु त हामीलाई यही दुनियाँमा साधारण रूपमा, तर भित्रबाट आकर्षण, लगाव टुटेको होस्, कुनै मोह नहोस्, त यो लगावबाट मुक्त रहनु। त यसरी बाबाले भन्नुभयो मेरो मेरो मेरो, हैन, त्यो मेरोपनबाट मुक्त हुन्छौँ भने तब नै हामी कस्तो बन्छौँ, को बन्छौँ, फरिस्ता बन्छौँ। सधैँ उपराम रहन सक्छौँ, सधैँ दुनियाँमा रहेर व्यवहार गर्दा गर्दै पनि आकर्षणबाट मुक्त हुन्छौँ र स्वयं सधैँ हामी हल्का फुल्का उड्दै रहन्छौँ। जब स्वयं उड्छौँ भने अरूलाई पनि उडाउन सक्छौँ। यो पनि एउटा सेवा हो। त्यसकारण विशेष बाबाले आज यसमा ध्यान दिलाउनु। त आज सारा दिन हामी के गर्छौँ, बाबाको याद त छ, बाबाले जुन ज्ञानको रतन बुद्धिरूपी झोलीमा हामीले भरेका छौँ त्यसलाई बार बार हामी बुद्धिरूपी झोली खोलेर हेर्छौँ, मनन चिन्तन गर्छौँ र साथसाथै कतिको उपराम रहे यो पनि हेर्नु छ। गर्दा गर्दै कतै लगाव त भएन, कतै आकर्षण त छैन। यो पुरानो संस्कार पनि यही हो नि, यसैबाट माया आउने हो, वरदानमा पनि बाबाले भन्नुभयो। त्यसैले सारा कुरा आज हामी दिनभरि हेर्नेछौँ, जो सधैँ हेरी पनि राख्नु भएछ। अच्छा, ओम शान्ति।